पार्टनर फेवा टेलिभिजन। आयोजक चण्डीकालिका आमा समूह तथा मट्टीखान युवा क्लब फेदी खोला 1 मट्टीखान।
क्लब 19, मटिखान युवा क्लब 22। उत्कृष्ट प्रहार भाइको। 23-19। ईश्वर त म्यानेजर साहब यतातिर उपस्थित हो। 20-23। गोल्डन हिल युथ क्लब 20, मटिखान युवा क्लब 23। 24-20। मटिखान युवा क्लब 24, हिल युथ क्लब 20। अति नै उत्कृष्ट प्रहार भाइ दिपेशको तर्फबाट। पोइन्ट 21-24। 22-24। गोल्डन हिल युथ क्लब 22, मटिखान युवा क्लब 24। 23-24। मटिखान युवा क्लबलाई पछ्याउँदै हाम्रा गोल्डन हिल युथ क्लबका भाइहरू। 23-24। गेम सकिएको छ। 1-2। मटिखान युवा क्लब 1, गोल्डन हिल युथ क्लब 2। 2-2। भने अति नै उत्कृष्ट प्रहार गोल्डन हिल युथ क्लबका भाइको तर्फबाट। यसै गरी अङ्क थप्न सफल। 3-2। 4-2। राम्रो सर्भिस भाइ। 5-12 4। 5-12। गलेमलाई पनि एक अङ्क। 5-12। गलेम 5, बाजपुर 12। 13-5। पुरो। 14-5। बाजपुर 14, गलेम 5। 15-5। बाजपुर 15, गलेम 5। 6-15। गलेम 6, बाजपुर 15। 6 16-6। बाजपुर 16, गलेम 6। बल गलेमतर्फ। 7-16। 17-7। बाजपुर 17, गलेम 7। 8-17। अत्यन्तै उत्कृष्ट प्रहार गलेमको तर्फबाट।
हे मदनी र नेती पहिला लाग्थ्यो सेती, अहिले भागी हाँडी झै गाली गरिलाई, अहिले भागी हाँडी झै गाली गरिलाई, अहिले भागी हाँडी झै गाली गरिलाई, अहिले भागी हाँडी झै गाली गरिलाई। हे किन तर्स्यौ मुइया बानी साह्रै चुइया,
प्रमुख अतिथि लगायत अतिथिगणहरूको आगमन भइसकेको छ। त्यसैले म अब आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। जुनसुकै कार्यक्रमलाई पनि सफल पार्नको लागि सभापति चयन गर्ने चलन रहे अनुसार आज हामीले पनि चण्डीकालिका आमा समूहकी अध्यक्ष श्री सावित्रा पोखरेललाई यस कार्यक्रमको सभापतित्व गरिदिनु हुनको लागि स्टेजमा आमन्त्रण गर्दछौँ। त्यस्तै गरी प्रमुख अतिथिको रूपमा स्याङ्जा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का माननीय सांसद, नेपाल सरकारका सांसद श्री राजु थापाज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरू जोरदार तालीले उहाँलाई सहयोग गरौँ, सम्मान गरौँ र दिविसा पौडेल बहिनी र यस विद्यालयकी शिक्षिका सीता पोखरेल जहाँ हुनुहुन्छ अतिथिहरूलाई ब्याज वितरण गरेर सम्मान गर्नुहुन पनि म उहाँहरूलाई अनुरोध गर्दछु। श्री देवी थापाज्यूलाई पनि म स्टेजमा विशेष अतिथिको आसन ग्रहण गर्नुहुन अनुरोध गर्दछु।
यस्तै गरी विशेष अतिथिकै रूपमा स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री खिमबहादुर छेत्रीज्यूलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गरौँ। हामीले धेरै वर्षपछि निर्वाचित प्रतिनिधिहरू पाएका छौँ। हाम्रा दुःख गुनासाहरू उहाँहरू सामु प्रस्तुत गर्ने मौका पाएका छौँ। अब विकास निर्माणका कामहरूले पनि तीव्र गति लिनेछन्। विशेष अतिथिकै रूपमा स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 1 का महिला वडा सदस्य श्री तुलसी सुवेदीज्यूलाई पनि आसन ग्रहण गर्नुहुन म अनुरोध गर्दछु। विशेष अतिथिको रूपमा स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 1 का महिला सदस्य श्री शान्ति सुनारज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नुहुन अनुरोध गर्दछु। यस्तै गरी फेदीखोला गाउँपालिका वडा नम्बर 1 का महिला सदस्य खरीकुमारी गुरुङलाई पनि म अगाडि मञ्चमा विशेष अतिथिको आसन ग्रहण गर्नुहुन अनुरोध गर्दछु। र हामीले मटिखानमा विगतका वर्षहरूमा भन्दा बिल्कुलै नयाँ एउटा आकर्षक थपेका छौँ, त्यो हो भैरव टोलको लाखे र लाखे टिमका संयोजकसहित सम्पूर्ण टिमका महानुभावहरू यता उपस्थित हुनुभएको भए कृपया स्टेजमा जानकारी दिने हुन अनुरोध गर्दछु। चण्डीडाँडा माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष श्री नरकाजी गुरुङज्यूलाई म अतिथिको आसन ग्रहण गर्नुहुन अनुरोध गर्दछु। चण्डीडाँडा मावि शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री डबल सिंह गुरुङलाई पनि म अतिथिको आसन ग्रहण गर्नुहुन स्टेजमा आमन्त्रण गर्दछु। चण्डीडाँडा माविका प्र आउनुभएको भए उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्छु। उहाँ आउनुभएको छैन भने स्कुलको प्रतिनिधि समाजसेवी श्री नारायण प्रसाद पोखरेलज्यूलाई मैले यहाँ देखेको छु, कृपया स्टेजमा आइदिनु हुन अनुरोध छ। मटिखान सरोकार मञ्चका अध्यक्ष वा प्रतिनिधि, मटिखान सरोकार मञ्चका अध्यक्षज्यू कृपया अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। समाजसेवी सुबदार लालकाजी गुरुङज्यू मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। समाजसेवी भविष्य गुरुङज्यू अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। पोखरा लेखनाथ महानगर वडा नम्बर 21 मटिखानका टोल विकास संस्थाका अध्यक्ष समाजसेवी श्री खेमराज पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। त्यस्तै टोल विकास संस्थाका अध्यक्ष राजेन्द्र पौडेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। मटिखान स्वास्थ्य चौकीका प्रमुखज्यू पाल्नु भएको भए अतिथिको आसन ग्रहण गर्नुहुन अनुरोध छ। फेदीखोला प्रहरी चौकीका प्रमुख वा प्रतिनिधिज्यूलाई पनि यहाँ आसन ग्रहण गर्नको लागि आमन्त्रण गर्दछु। सुरक्षा निकायका प्रतिनिधिज्यूहरू को आउनुभएको छ। पत्रकार हिमलाल पौडेल जन्मभूमि साप्ताहिक कृपया अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध छ। पत्रकार अभिलाष गुरुङज्यू अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध छ। फेवा टेलिभिजनबाट पाल्नुहुने प्राविधिकज्यूलाई पनि उचित सम्मान छ। काठमाडौँ जिल्ला शिक्षा कार्यालय अन्तर्गतका रिटायर्ड हेडमास्टर स्रोत व्यक्ति र शैक्षिक विज्ञ श्री यदुनाथ शर्मा यहाँ पाल्नु भएको छ। उहाँलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध छ। मटिखान युवा क्लबको तर्फबाट यसका सल्लाहकार, समाजसेवी र विभिन्न विकासका विधामा अग्रसर व्यक्तित्व हाम्रै चित परिचित श्री खेमराज पोखरेलज्यूबाट राजु सर पनि भन्छौँ हामी उहाँलाई, उहाँबाट स्वागत मन्तव्य प्रस्तुत हुँदैछ।
यस ऐतिहासिक स्थल मटिखानको चिनारीको लागि अहोरात्र खटिरहने मटिखान युवा क्लबका भाइ बहिनीहरूलाई म हृदयदेखि नमन गर्न चाहन्छु। यस कार्यक्रमका अध्यक्ष महोदय, आजका प्रमुख अतिथि माननीय सांसद श्री राजु थापाज्यू, विशेष अतिथि फेदीखोला गाउँपालिका उपप्रमुख श्री देवी थापाज्यू, वार्ड अध्यक्ष श्री खिमबहादुर छेत्रीज्यू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, अध्यक्षज्यूहरू, यस चण्डीडाँडा उच्च माविका व्यवस्थापन समितिका अध्यक्षज्यू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू र सम्पूर्ण यस कार्यक्रमलाई सफल पार्नको लागि पाल्नुभएका खेलाडी साथीहरू, आमा दिदीबहिनीहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यस चण्डीकालिका आमा समूह तथा मटिखान युवा क्लबको तर्फबाट हृदयदेखि स्वागत गर्न चाहन्छु। हाम्रो यस पर्यटकीय स्थल मटिखान सम्पूर्ण कुराले पुरा भएर पनि सरकारी नजरबाट ओझेल परेको छ। आज हामीले हाम्रा माननीय सांसद श्री राजु थापा र स्थानीय सरकार उपप्रमुख लगायत वार्डका प्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो एउटा गुनासो पनि राख्न चाहन्छु। पर्यटकीय हिसाबले अति महत्त्वपूर्ण स्थल भएर पनि यहाँ कुनै विकास निर्माणका कामहरू हुन सकेका छैनन्, पर्यटकका काम पूर्वाधारहरू खडा हुन सकेका छैनन्। त्यसकारण अब आगामी कार्यक्रमहरूमा, आगामी दिनहरूमा यहाँहरूले विशेष ध्यान दिनुहुनेछ र यो हाम्रो तीज कार्यक्रमको लागि वर्षेनी हाम्रा यहाँका मटिखानलाई माया गर्ने यहीँका युवा भाइहरू, विदेशमा भएका भाइ बहिनीहरू, उहाँहरूसँग 5,000 10,000 उहाँहरूले सकेको एउटा दान लिएर वर्षै पछि हामीले त्यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। अब आगामी दिनहरूमा हाम्रा स्थानीय सरकार प्रमुख एवं हाम्रा माननीय सांसद ज्यूले विशेष ध्यान दिनुहोला र एउटा यो तीज कार्यक्रमको लागि एउटा फन्डको व्यवस्था गरिदिनु हुन हार्दिक अनुरोध गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई पुनः स्वागत गर्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्छु। हवस्, धन्यवाद, नमस्कार।
शुभकामना मन्तव्यको लागि कुबिन्डे नुवाकोट ग्रामीण सडकका अध्यक्ष, स्थानीय समाजसेवी मटिखान गाउँ निवासी श्री नरेन्द्र गुरुङज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।
म यस मटिखान सेरोफेरोको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हरितालिका तीजको शुभकामना भन्न चाहन्छु र यहाँहरूको मार्फत यहाँ उपस्थित नहुनुभएका हाम्रा यहाँका बासिन्दाहरू जो देशमा परदेशमा हुनुहुन्छ उहाँहरूलाई पनि हरितालिका तीजको शुभकामना व्यक्त गर्न चाहन्छु।
समाजसेवी र धेरै संस्थाहरूमा आफ्नो भूमिका निर्वाह गर्नुभएका श्री सुखबहादुर गुरुङज्यूलाई आफ्ना शुभकामना मन्तव्यका शब्दहरू राखिदिनु हुन म अनुरोध गर्दछु।
जस बेलामा फेदी खोला भौदल आएपछि पहिला गाउँ विकासको समितिमा रहेर एउटा सदस्यको नाताले वडा नम्बर 6बाट म त्यहाँ पुगेको थिएँ। जब एमालेको सरकार आएर 3 लाख रुपियाँ फेदी खोलामा आयो भने र म मटिखानको सेरोफेरो घुमेर त्यो जग्गामा पुग्यौँ। त्यो जग्गामा पुगेपछि तत्कालीन अध्यक्ष पराजुलीलाई मैले भनौँ, अध्यक्षज्यू अब 2 लाख रुपियाँ हामीलाई 1 लाख रुपियाँ फेदी खोलामा कर्मचारी यताउतालाई भनेर भनेको थियौँ। त उहाँले भने मटी देउरालीदेखि रामकोट तकको कुवा नबनाउने, मोटरको बाटो खन्ने, त कति दिन्छौ त पैसा? 2 लाख। 2 लाखले के गर्ने, त्यो कुबिन्डो गएर खाजा खाने भन्दाखेरि उहाँले भने हामी सालाना उठाउँ, सालाना पैसा छुटाउने, माथि बाटो आस्ता आस्ता खन्ने गर्ने। र म त्यो बेलाको वडा नम्बरको 6 को सदस्य भएको नाताले मैले वडा नम्बरमा सल्लाह गरेँ। मेरो साथीहरू 5-6 जना निक्लियो र तत् बेलामा सुब्दा दिबहादुरलाई त्यो समितिको अध्यक्ष बनाएर भैरवा गयौँ। भैरवा गएर पैसा माग्यौँ।
श्री महेन्द्र थापाज्यू, कृपया हजुरलाई स्टेजमा आमन्त्रण गर्दछौँ।
हाम्रो यस कार्यक्रम, यो तीज उत्सव कार्यक्रमले हामी सबैलाई एउटा जुट्ने अवसर दिएको छ, एउटा मनोरञ्जन गर्ने एउटा अवस्था सिर्जना गरेको छ। यो वास्तवमा एउटा पर्यटकीय क्षेत्रको रूपमा पनि यो मटिखान रहेको छ। यसको एउटा छुट्टै आफ्नो किसिमको पहिचान पनि रहेको छ। यसले हामीलाई सबैलाई जोड्ने अवसर पनि दिएको छ। आज यो उत्सवमा यहाँ यो सम्पूर्ण खेलाडीहरूको आफ्नो प्रतिभा प्रस्तुत गर्ने एउटा अवसर पनि रहेको छ। आफ्नो तीजहरूको चाहिँ आफ्नो गुनासोहरू, आफ्नो व्यथाहरू राख्ने अवसर पनि रहेको छ र वर्षेनी हामीलाई यस कार्यक्रममा प्रमुख अतिथि बनेर चाहिँ हाम्रो यस क्षेत्रका माननीय सांसदले एउटा सुनमा सुगन्ध थप्ने काम गर्नुभएको छ। र म सबै आमा टोली युवा साथीहरूलाई के भन्न चाहन्छु भन्दा विकासका निर्माणका कुरामा हामीले हाम्रो विकास प्रेमी युवा नेता पाएका छौँ।
तीज आयो भन्छन् सबै माइत जान्छन्, तीज आयो भन्छन् सबै माइत जान्छन्, मेरा बुढा घरमै बसी ढिँडो पकाउँछन्, मेरा बुढा घरमै बसी ढिँडो पकाउँछन्। शुभकामना मन्तव्यको क्रममा फेदीखोला गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री खिमबहादुर छेत्रीज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।
छुट्याउन हामी असमर्थ भइयो, सबैसित सल्लाह गरियो। अहिलेको लागि कसो गरौँ, हामीसित एउटा वडा कार्यालयको लागि हामीले 30 लाख बजेट अलगै गर्नु परेको हुनाले हामीले यो कार्य यसलाई अलिकति हामीले ध्यानमा दिन सकेनौँ। यो हजुरहरूलाई म क्षमा माग्न चाहन्छु। अर्को सालमा हाम्रो उपप्रमुखज्यूको तर्फबाटै बजेट घोषणा हुनेछ। उहाँ अहिले हाम्रो सामुन्ने उपस्थित हुनुहुन्छ। म उहाँसित नै आग्रह गर्दछु र मेरो पनि एकदमै राम्रो सहयोग गर्नुहुन्छ र यसमा म अर्को फेरि उहाँलाई पनि आग्रह गर्दै अर्को फेरि पक्का पनि हामीले केही न केही यसमा यो चाहिँ निरन्तरता दिइने यो हरितालिका तिजमा हजुरहरूले जो युवा क्लब तथा जति पनि आमा समूहले यो चाहिँ सक्रियको साथमा कार्यक्रम गर्नुभएको छ, यहाँका जति पनि यहाँका जनताहरूले हजुरलाई मनोरञ्जन देखाउनु भएको छ, यसको लागि हामीले केही न केही हेर्छौँ र उहाँबाट पनि कुरा आउनेछ। यो कुरा म हजुरलाई अवगत गराउन चाहन्छु। मुख्य कुरा भनेको म वडा नम्बर 1 को एउटा वडा अध्यक्ष भएको नाताले मैले केही न केही विकास सम्बन्धी पनि हजुरहरूलाई भन्नुपर्छ र यसमा भलिबलको कार्यक्रम चलेको छ, उहाँहरूको पनि ठिकै छ, आफ्नो आफ्नो मनोरञ्जन हो। मुख्य कुरा के छ भन्दाखेरि अहिले हामीले हाम्रो फेदीखोला गाउँपालिका वडा नम्बर 1 लाई जो हामीले बजेट विनियोजनको दौरानमा जति पनि हामीले आफ्नो एउटा सिलिङ बनाएर राखेका थियौँ र अबको लागि हामीले पनि यसलाई कसरी विनियोजन गर्ने भनेर हामी निकै सङ्घर्ष गरियो, कसरी गरौँ भनेर एक एक कुनामा गएर हामीले यसलाई हेरियो। यसको लागि राम्रो ढङ्गले हामी यसलाई प्रस्तुति पनि गर्नेछौँ भन्नेमा गरेर अहिले हामीले हजुरहरूलाई फेरि पनि थाहै भएको छ, आफ्नो आफ्नो क्षेत्रमा के के योजना परेको छ हजुरहरूलाई यो हजुरहरूलाई अवगतै भएको होला। मुख्य कुरा भनेर एउटा वडा पालिकाको लागि हामी गाउँपालिका साबित हुँदाखेरि अहिले 1 र 2 हामी अलग भएको अवस्था थियो र 1 को हाम्रो एउटा सानो टेबल पनि थिएन र अहिले मैले चाहिँ भन्नु पर्यो हामीले वडा नम्बर 1 लाई नै हामीले वडा नम्बर 1 को लागि केही न केही बजेट छुट्याउँ, केही हामीले घर बनाउनु पर्छ अथवा भवन बनाउनु पर्छ भन्ने हामीले हाम्रो बोर्डीलाई मैले चाहिँ एउटा प्रस्ताव राखेर अहिले 30 लाख रुपियाँ हाम्रो वडा कार्यालयको लागि हामीले छुट्टिएको छ। यो कहाँ हुने हो, कस्तो हुने हो भन्ने कुरा यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, बुद्धिजीवी जति पनि हामीले फेरि राखेर यो कुरा कहाँ ठिक पर्छ सबैको समर्थनमा हामीले यो कुरा राख्नेछौँ।
अनेरासुबिउ सदस्य तथा भूपू विद्यार्थी मञ्चका अध्यक्ष हाम्रा आजका अतिथि श्री विजय पौडेलज्यूबाट शुभकामना मन्तव्य प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। श्री विजय पौडेलज्यू कृपया स्टेजमा आइदिनु हुन अनुरोध छ।
कास्की र स्याङ्जाको यो सङ्गम स्थल मट्टीखानमा यो तीज उत्सव कार्यक्रम हुने गर्दछ। जसरी विभिन्न किसिमका खेलकुदहरू र विभिन्न सांस्कृतिक कार्यक्रमहरूका साथ यो तीज उत्सव हरेक वर्ष विगत लामो समयदेखि सम्पन्न हुने गर्दछ। यो तीज उत्सवलाई सम्पन्न गर्नका निम्ति लाग्नुहुने सम्पूर्णमा म हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। र सँगै आज यो कास्की र स्याङ्जाको यो पर्यटकीय स्थल मट्टीखान प्राकृतिक पर्यटकीय दृष्टिकोणले त एउटा छुट्टै महत्त्व बोकेको स्थान हो। यसका साथसाथै यहाँको धार्मिक महत्त्व र यहाँको सांस्कृतिक महत्त्वलाई अझ उजागर बनाउनका निमित्त यो तीज उत्सवले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। र सँगसँगै जसरी हामी माघे सङ्क्रान्तिमा ढुङ्गे साँघुलाई सम्झिन्छौँ, जसरी हामी चैते दशैंमा प्रतिफलालाई सम्झिन्छौँ र यो क्षेत्र र आसपासका सम्पूर्ण आदरणीय बासिन्दाहरूले तीज आउने बित्तिकै मट्टीखान तीज उत्सव भनेर सम्झिनुहुनेछ र हामीले यो यहाँको कला र संस्कृतिलाई सम्वर्धन गर्नका निम्ति लाग्नुहुने सम्पूर्णमा म फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
काठमाडौँ जिल्ला शिक्षा कार्यालय अन्तर्गतका स्रोत व्यक्ति शैक्षिक विज्ञ श्री यदुनाथ शर्माज्यूलाई यस कार्यक्रममा शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु हुन म स्टेजमा आमन्त्रण गर्दछु।
पोखरा जाने आउने क्रममा परम्परागत डन्डी बियो खेल्दै यो बाटो हामी धेरै पटक ओहोरदोहोर गऱ्यौँ र धेरै पटक यहाँ पहिलादेखि नै यो नुवाकोट भनेको स्याङ्जा नुवाकोट नै हो। पहिला यहीँ सदरमुकाम पनि थियो, तर पछि के भयो, हामीहरू यो क्षेत्रमा अलिकति सांस्कृतिक रूपमा धनी हुँदाहुँदै पनि तालमेल मिलिरहेको थिएन र विगत केही वर्षदेखि महिला आमा दिदीबहिनीहरूको समूह र युवा समूहले यो कार्यक्रमहरू आयोजना गर्दै आइरहेको जानकारी हुन आयो। र अहिले यसरी हेर्दाखेरि हामी वास्तवमा प्राकृतिक रूपमा त पहिला नै धनी थियौँ, भौगोलिक रूपमा पर्यटकीय रूपमा पनि धनी थियौँ। अहिले अझ हामी यो युवाहरूलाई हेर्दाखेरि हामी युवा शक्तिको दृष्टिकोणले पनि हामी धनी रहेछौँ, तर हामी त्यो धन आफूसँग भएको धन प्रदर्शन गर्न पाइरहेका थिएनौँ, आफूसँग भएको शक्ति प्रदर्शन गर्न पाइरहेका थिएनौँ। यस्ता आयोजक समितिहरूले, यस्ता कार्यक्रमहरूले हामीलाई त्यो सङ्गठित बल प्रदान गर्दछ। त्यस्तै यहाँका महिला दिदीबहिनीहरूले सांस्कृतिक कार्यक्रमहरू घर घरमा, टोल टोलमा, ठाउँ ठाउँमा प्रदर्शन गर्नुहुन्छ, तर त्यसलाई सङ्गठित रूपमा चाहिँ प्रदर्शन गर्ने अवसर थिएन। त्यो सङ्गठित रूपमा प्रदर्शन गर्ने अवसर यहाँका युवाहरूले यसरी जुटाइदिनु भयो र महिला समूहहरूले पनि सङ्गठित रूपमा प्रदर्शन गर्न पाउनुभयो।
फेदीखोला गाउँपालिकाका उपाध्यक्ष वा उपप्रमुख श्री देवी थापाज्यूलाई म आफ्नो मन्तव्य राखिदिनु हुन स्टेजमा आमन्त्रण गर्दछु।
यसभन्दा अगाडि हाम्रो वार्ड अध्यक्षज्यूले धेरै कुराहरू यहाँ बीच राखिसक्नु भएको छ, त्यसैले म ती कुराहरूलाई म दोहोऱ्याउन गइरहेको छैन। र खास गरेर हाम्रो स्थानीय तहको निर्वाचन 20 सालपछि भइरहेको थियो र भर्खरै मात्र सम्पन्न भएको छ। र त्यो स्थानीय तहको निर्वाचनले तपाईँ हामीहरूलाई यहाँको प्रतिनिधित्व गर्दै यहाँको नेतृत्व दिनुभएको छ र यहाँले निर्वाचित गरेर हामी तपाईँहरू बिचमा जनप्रतिनिधिहरूको रूपमा आइरहेका छौँ। हो, यहाँको यस देशभित्र र हाम्रो फेदीखोला गाउँपालिकामा नै अब स्थानीय तहबाट, स्थानीय सरकारबाट यहाँका जनताहरूले धेरै आशा गर्नु स्वाभाविकै हो, किनकि 20 वर्षसम्म लगभग 15 वर्ष जति स्थानीय निकायको, स्थानीय तहको प्रतिनिधिहरू विहीन अवस्थामा हामीले गुजार्नु पर्यो। हाम्रा प्रतिनिधिहरू नभइकन यो राज्यले गुजार्नु पर्यो। त्यसै अवस्थामा भर्खरै स्थानीय तहको निर्वाचन भएर आइसकेपछि यहाँले हामी बिचमा धेरै आशा भरोसा राख्नु कुरो स्वाभाविकै हो, राख्नु पनि पर्छ। तर हाम्रो राज्यको साधन र स्रोत अत्यन्त थोरै छ। भन्दाखेरिमा 18 करोड 22 लाख हाम्रो गाउँपालिकाले बजेट पाएको छ, तर त्यो बजेटभित्र यहाँभित्रका कर्मचारी, यहाँ स्वास्थ्य, शिक्षा देखि अनि भेटनरी र कृषिको समेत त्यहाँ त्यो बजेट त्यहाँभित्र छ र सबै कार्यक्रमहरू हामीले त्यहाँभित्रबाट हामीले सञ्चालन गर्नु परेछ।
हामीले पोखराबाट लाखे टोली ल्याएर यस ठाउँमा केही भए पनि मनोरञ्जन प्रदान गर्ने समय दिलाइदिनु भयो। उहाँहरूलाई पनि सम्पूर्ण तीजका यो आयोजकहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। उनलाई त यो उद्घोषक बहिनीले यो नेवारको पर्व मनाइने लाखे नाच भनेर भन्नुभयो। यो लाखे नाच नेवारले मात्र चाहिँ मनाउँछ होला भन्ने पनि मलाई लागेको थियो, तर पूर्वमा राईहरूले मात्र यो चाहिँ भोजपुरमा राईहरूले पुरा नचाउँछ त्यहाँ, र उनीहरूले आफ्नो चाहिँ यो भोजपुरी संस्कृति भन्छ भने यो पश्चिमतिर चाहिँ बाहुन क्षेत्रीहरूले पनि लाखे नाच नचाउँदो रहेछ। त्यसो भएको हुनाले यो लाखे नाच यो विभिन्न जात जातिहरूले पनि यो लाखे नाच नचाउने गरेको हामीले चाहिँ इतिहासबाट हामीले फेला परेका छौँ। मलाई पनि लाग्थ्यो यो चाहिँ लाखे नाच बिल्कुल नेवारीको मात्र हो भनेर, र यो लाखे नाच यो विभिन्न ठाउँहरूमा नेपालको चाहिँ 14 अञ्चल 75 जिल्लामा, अहिले 77 जिल्ला भएको छ, भए पनि यो विभिन्न नेवारहरूको बस्ती जहाँ जहाँ बस्ती छ, हामीले पनि अस्ति भर्खर दमौलीमा पनि हामीले यो श्रावणको 21 गते हामीले त्यहाँ लाखे नाच प्रतियोगिता भएको थियो। त्यो लाखे नाच प्रतियोगिता हुँदाखेरि पनि म गएको थिएँ त्यहाँ, र म त्यहाँ जजमा पनि बस्न मौका पाएको थिएँ र त्यहाँ 30वटा नाचहरू चाहिँ प्रदर्शन गर्ने मौका चाहिँ मिल्यो र त्यहाँ देख्न पाएँ मैले विभिन्न एकदम अभाव भएको ठाउँमा, विभिन्न एकदम अनुकूलता ठाउँमा यो चाहिँ भनौँ न यो गजरकोट जस्तो चाहिँ यो स्याङ्जाको तनहुँको गजरकोट जस्तो ठाउँमा पनि असाध्यै अभावका साथ असाध्यै चाहिँ भनौँ न अब उनीहरूले सकि नसकी त्यहाँ नाच नचाएको रहेछ। हामीले साह्रै साह्रै मन छोयो हामीलाई। तनहुँ जिल्लामा मात्र चाहिँ 46वटा नाच रहेछ, लमजुङ जिल्लामा मात्र 26वटा रहेछ, यो गोर्खा जिल्लामा मात्र चाहिँ 30-32वटा रहेछ।
तीज गीतको जहिले पनि तीज हुँदाखेरि मलाई हाम्रो आदरणीय हजुरआमा हाम्रो सुकुना विका उहाँ अहिले स्वर्गवास हुनुभयो, उहाँको जहिले पनि याद आउँछ। हामी एक दुई कक्षा पढ्दाखेरि यो हेल्पेसको डाँडामा उहाँले के गीत गाउनुहुन्थ्यो भने, यो घरको धन सम्पत्ति नखाइ नखाइ सकियो, बादल पाते लहरले कमर कसियो भनेर उहाँले भव्य गीत गाउनुहुन्थ्यो, मादल पनि बजाउनुहुन्थ्यो। फेरि स्वर्गीय सुकुना हजुरआमाको सम्झना गर्दै अब हामीले कार्यक्रम सुरु गर्न गइरहेको छौँ र प्रतियोगीहरूले पालना गर्नुपर्ने नियमहरू यस प्रकार छ। प्रस्तुत गरिएका गीतहरू मौलिक प्रकृतिका हुनुपर्ने, कसैलाई गाली गजल र आक्षेप लाउने खालको हुनु हुँदैन, वेशभूषा, लय र शब्दलाई विशेष प्राथमिकता दिइनेछ। प्रस्तुत गरिने गीतहरू कुनै राजनीतिक दल केन्द्रित वा विकेन्द्रित हुनु हुँदैन। प्रस्तुत गरिएका गीतहरू कला र संस्कृति झल्कने खालको हुनुपर्दछ। गायनको समय 10देखि 15 मिनटसम्मको हुन्छ भने पूर्णाङ्क चाहिँ 100 को छ। यसमा हावभाव 10, सम्बोधन 10, गीत 40, लय 20, नृत्य 20 छ। हस्त, धन्यवाद।
आजको यो दोस्रो तथा अन्तिम दिनको यस कार्यक्रममा प्रमुख अतिथि माननीय सांसद राजु थापाज्यूबाट भलिबल खेलको परिचयात्मक कार्यक्रम एवं उद्घाटन कार्यक्रम चलिरहेको छ। साथीहरू, भोलिन्टियर साथीहरू यसमा उपस्थित भएर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
यस मटिखान तीज उत्सव 2077मा आफ्नो लाखे नाच देखाउन पाउनुभएका
यस परिचयात्मक कार्यक्रममा हाम्रा आजका मुख्य आकर्षक प्रमुख अतिथि माननीय राजु थापा, त्यस्तै गरी फेदीखोला गाउँपालिका उपप्रमुख देवी थापा, त्यस्तै गरी फेदीखोला गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष खनबहादुर छेत्री सँगसँगै हुनुहुन्छ।
का सम्पूर्ण नेवा परिवारहरू अर्को पनि एउटा कार्यक्रम एटेन्ड गर्नु पुग्नुपर्ने बाध्यता आएको छ। उहाँहरूले आफूलाई समय, उहाँहरू हाम्रा विशेष अतिथि हुनुहुन्छ।
उहाँहरूलाई हामीले
उहाँहरूलाई सभापतिबाट मायाको चिनो र सम्मान प्रदान हुँदैछ। कृपया ताली बजाइदिनु हुन अनुरोध छ।
कार्यक्रमको उद्घाटन गरिदिनु हुन सर्भिस गरेर आजका प्रमुख अतिथिलाई म अनुरोध गर्दछु।
यो हाम्रो नौलो कार्यक्रम भयो, उहाँहरूको लागि त्यति सहज वातावरण बनाउन सकेनौँ र धेरै कार्यक्रम
त्यस्तै गरी सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू ताली आफ्नो ठाउँबाट ताली बजाएर सहयोग गरिदिनु हार्दिक अनुरोध गर्दछु।
कारणले माननीय सांसद स्याङ्जा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 हाम्रो यस मटिखान एरियामा विविध विधामा पटक पटक सहयोग गरेर हामीलाई समर्थन दिनुभएको छ, सपोर्ट गर्नुभएका छ। यस्ता आदरणीय व्यक्तित्वलाई हामी आफ्ना सारगर्भित मन्तव्य प्रस्तुत गर्नको लागि स्टेजमा विनम्र अनुरोध गर्दछौँ।
तर मट्टीखानको मुहारमा अझै परिवर्तन आउन सकेको छैन, यो कुरा सत्य छ। तर हामीले केही सकारात्मक कामहरू यो मट्टीखानको विकासको निम्ति, यो पर्यटकीय स्थल मट्टीखान वास्तवमै यसलाई पर्यटकीय स्थलै बनाउनको निम्ति एउटा कामहरू हामीले क्रमिक रूपमा अगाडि सारेका छौँ। यहाँहरूले अहिले शुभका स्वागत मन्तव्यको क्रममा हाम्रो यहाँका समाजसेवी आदरणीय युवा व्यक्तित्वले केही कुराहरू पनि राख्नु भएको छ। वास्तवमा यो कुबिन्ने मट्टीखान सडक यो धेरै पुरानो सडक भइसकेको छ र यो लगभग यसको चाहिँ 20 वर्ष जति यो कच्ची ट्र्याक खोलेको पनि 20 वर्ष बित्न लागिसकेको छ, तर पनि यसको स्तर उन्नति हुन सकिरहेको अवस्था छैन। केही वर्ष अगाडि यो जिल्लाको एउटा विद्वान व्यक्ति नेकपा माओवादीको सरकारको पालामा योजना आयोगको उपाध्यक्ष हुँदाखेरि केही ठुलो रकम यहाँ पर्न गएको थियो। म दिपेन्द्र बहादुर छेत्रीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। उहाँको पहलमा र स्याङ्जाका राजनीतिक दलहरूको पहलमा 1 करोड रुपियाँ जति विनियोजित भएको थियो। त्यो पछि यो क्षेत्रमा, यो सडकमा, कुबिन्ने मट्टीखान सडकमा त्यति ठुलो रकम पर्न सकेको छैन र म स्वयं यो क्षेत्रको एउटा सांसदको हैसियतले मैले यहाँको अभिभावकज्यूहरूसँग क्षमा माग्नुपर्छ र हामीले यो वर्ष यसलाई स्तर उन्नतिको निम्ति हामीले डिभिजन सडक हुँदै, हामीले योजना आयोग हुँदै, हामीले विभाग हुँदै यसको स्तर उन्नतिको लागि हामीले अगाडि बढाएका छौँ। तर यही समयमा लामो समयसम्म स्थगित रहेको नेपालको संविधान सभाले निर्देशित गरेको नेपालको स्थानीय तहको निर्वाचनले यो सडकलाई हामीले चाहिँ यो आचार संहिताले गर्दाखेरि यसलाई अगाडि बढाउन केही कठिनाइ आएको छ। तर सरकारले यो भदौमा अब पूरक बजेट यदि ल्याउन सक्यो भने यो पूरक बजेटबाट पनि यो कोभिन्ने मट्टीखान सडकलाई हामीले यसको स्तर उन्नति गर्ने कुरामा मैले अर्थ मन्त्रालयका अर्थमन्त्रीज्यू र विभागीय प्रमुख र भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूसँग कुरा गरेको कुरा पनि मैले जानकारी यहाँ गराउन चाहन्छु र उहाँहरूबाट हामीलाई वचन प्राप्त भएको कुरा पनि म यहाँ राख्न चाहन्छु। र त्यति मात्र होइन, हामीले यो क्षेत्रको पर्यटन विकासको निम्ति यहाँ एउटा धार्मिक पर्यटन स्थल छ जोसँग जोडिनुहुन्छ, आज मञ्चमा आसिनुहुन्छ आदरणीय बुवा नर्काजी गुरुङ, जसलाई हामी जस्ता राजनीतिक दलले उहाँप्रति सम्मान व्यक्त गर्नुपर्छ, उहाँलाई हामीले उहाँको सुस्वास्थ्यको कामना गर्नुपर्छ। उहाँको एउटा विशेष पहलमा भैरमथान जुन एउटा हाम्रो धार्मिक पर्यटन स्थल छ, त्यहाँ एउटा ठुलो काम उहाँले अत्यन्तै खटेर काम गर्नुभएको छ र त्यसको निम्ति पनि हामीले गएको वर्ष पनि हामीले केही रकमहरू, सानो सानो रकमहरू ल्याउन सफल भएका छौँ र आगामी वर्षलाई पनि सांस्कृतिक पर्यटन मन्त्रालय हुँदै हामीले विभिन्न मन्त्रालयमा यो धार्मिक यो भैरवथानको विकासको निम्ति हामीले कदम चालेका छौँ। यो मलाई विश्वास छ। अब यहाँ जननिर्वाचित यो गाउँपालिकाले पनि यो भैरवथानको विकासको निम्ति आगामी वर्षहरूमा बजेट विनियोजित गरोस् र यसलाई प्रादेशिक सरकार हुँदै केन्द्रीय सरकारसम्म पनि यहाँको गाउँपालिकाले घचघचाउनेछ। त्यस कुरामा म मेरो व्यक्तिगत तर्फबाट, मेरो कार्यकाल रहेसम्म र नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट पनि यहाँहरूको यो विकासको लागि मेरो सहयोग रहने म प्रतिबद्धता व्यक्त गर्दछु। त्यति मात्र होइन, हामीले पोखरादेखि रामदीको उकालो हुँदै हामीले मट्टीखान देउराली हुँदै भैरवथानसम्म जोड्नको निम्ति हामीले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट रु 42 करोड रुपियाँ कास्कीबाट प्रतिनिधित्व गर्ने वृन्दा राणा र मेरो विशेष पहलमा हामीले अहिले यही वर्ष टेन्डर भइसकेको छ र यो अहिले देउरालीसम्म कालो पत्रे हुने कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु र यहाँको अभिभावकज्यूहरूले त्यो थाहा पाइसक्नु भएको पनि छ। त्यति मात्र होइन, हामीले बक्रेक सुरौदी गौडे हुँदै हामीले यो चिन्नेको रुख भन्ने सडक छ, यो चिन्नेको रुख हुँदै हामीले त्यसको डिटेल सर्वे सम्पन्न गरिसकेका छौँ र बक्रेक सुरौदी गौडे हुँदै भैरवथान नुवाकोटलाई जोड्नको निम्ति उताबाट त्यो पवै गौडेबाट पनि सडक डिपिआर भइसकेको कुरा छ र त्यसको निम्ति नेकपा एमालेका नेता रविन्द्र अधिकारीजी र मेरो विशेष सहकार्यमा यो योजना पनि अगाडि बढेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नर्गाजी गुरुङज्यूले ग्रहण गर्दै हुनुहुन्छ। विद्यालयको सहयोगप्रति हामी अत्यन्त आभारी छौँ र शशि गुरुङज्यूले जो जोबाट सहयोग रकम जुटाउनु भएको छ उहाँको नामावली हामी पछि हजुरहरूलाई जानकारी गराउनेछौँ। ग्रहण गर्दै हुनुहुन्छ भाइखु गुरुङज्यूबाट नर्गाजी गुरुङज्यू सहयोग रकम रु 2 लाख, शीर्षक छ कम्प्युटर खरिद।
र विकासको काममा चाहिँ हामीहरू सबै एकजुट भएर लाग्यो भने यो हुने रहेछ। हामीले चाहिँ यो जो गिरान अलिकति बनाउन खोजेको छ, यसले राम्रो योभन्दा व्यवस्थित, यो अलिकति सम्पन्न भइसकेको छैन। यो पनि अब हामीले गर्ने इच्छा छ। यसलाई के गर्ने हो कसो गर्ने हामी सल्लाह भइसकेको छ। र यो हामीले यहाँ यो मञ्च जो बनाएको छ, यो भाषण मञ्च हामीले सधैँ टेन्ट लगाएर गरिरहेको थियो। र यो साल चाहिँ अहिले 3-4 दिन पहिला यतिको म स्वयं नर्काजी गुरुङको तर्फबाट नै यो बनाएको छु अहिले। र यसलाई अझै पनि अलि राम्रो व्यवस्थित गर्ने मेरो इच्छा छ। यो सधैँको लागि सधैँ वार्षिक कार्यक्रममा पनि काम लाग्ने, अहिले हाम्रो तिजको चेलीबेटीहरू दिदीबहिनीको उसको कार्यक्रममा पनि काम लाग्ने भनेर यो समितिको साथीहरूसँग सल्लाह गरेर निर्णय गरेर मैले गरेको, मेरो खुसीले गरेको पनि होइन, तर मैले मेरो तर्फबाट गरे पनि मैले सल्लाह गरेरै गरेको छु। मैले आदर्शी भए पनि मेरो समितिको साथीहरूलाई सल्लाह गरेर म त्यसले काम मैले अगाडि बढाउँछ। त्यसमा चाहिँ हजुरहरूलाई माया लाग्छ भने हजुरहरूले सहयोग गरिदिएको त राम्रो हुन्छ। काम गर्दाखेरिमा कसैले पनि विवाद नगरिदिनुहोस्। केही कमी कमजोरी मबाट हुन्छ या हेरसरबाट नि होला कोही कमी कमजोरी भयो भने हजुरहरूले त्यसमा चाहिँ हामीसँग सल्लाह गरेर त्यसलाई चाहिँ हामीले राम्रो बनाउँदै लैजाने हो। र एकैचोटि कमी कमजोरी हो भनेर के अरे पाखुरा निर्माण काम गर्दा नसक्ने काम कसैले नगरिदिनुहोस्। कमी कमजोरी हुन्छ तर त्यसलाई हामीले मिलाएर लैजानुपर्छ। कुरो त सबैले ठुलो ठुलै गर्छ तर गर्नुलाई गाह्रै हुँदो रहेछ। आर्थिक पनि जोड्नु बेसरी गाह्रो हुन्छ। हजुरहरूले विश्वास दिलाइदिनुपर्छ काम गरेर, या दाताहरूलाई हो या सरकारलाई होस्, हजुरले विश्वास दिलायो भने काम हजुरले गरेको चिजहरू हजुरले भनेर विश्वास गरेर दिएको कुराहरू केही दुरुपयोग भएन सदुपयोग भयो र उसले मन पर्यो भने उसले 2 फेर 3 फेर 4 पटक पनि त्यसरी दिएको। यो खास गरी मलाई भैरवथानमा यसो निर्माणको काम गर्दाखेरि धेरै मान्छेहरूले त्यसरी सहयोग गरेछ।
थाले मोटर साइकल माग्न थाले कार पनि। माग्न थाले मोटर साइकल माग्न थाले कार पनि। नबोकाउ दाजुभाइलाई ऋणको भार अनि। नबोकाउ दाजुभाइलाई ऋणको भार अनि। नबोकाउ दाजुभाइलाई ऋणको भार अनि। दिनुहुन्छ रोचा च्याङ्गा दिनुहुन्छ सुन पनि। दिनुहुन्छ रोचा च्याङ्गा दिनुहुन्छ सुन पनि। सासूज्यूले भुल्नुहुन्छ यस्तो गुण पनि। सासूज्यूले भुल्नुहुन्छ यस्तो गुण पनि। सासूज्यूले भुल्नुहुन्छ यस्तो गुण पनि। त्यही माथि के को दाइजो ल्याइस भन्छिन् सासूले। त्यही माथि के को दाइजो ल्याइस भन्छिन् सासूले। रुँदा रुँदै चोली भिज्छ मेरो आँसुले। रुँदा रुँदै चोली भिज्छ मेरो आँसुले। रुँदा रुँदै चोली भिज्छ मेरो आँसुले। बाबा अब पढाइदिनुहोस् हामी दुखी छोरीलाई। बाबा अब पढाइदिनुहोस् हामी दुखी छोरीलाई। त्यति बसी पुग्छ बाबा जीवनभरिलाई। त्यति बसी पुग्छ बाबा जीवनभरिलाई। त्यति बसी पुग्छ बाबा जीवनभरिलाई। दिनुहुन्छ मोटर साइकल चढ्छन् छोरा सासूको। दिनुहुन्छ मोटर साइकल चढ्छन् छोरा सासूको। कसले बुझ्छ बिलाउन मेरो आँसुको। कसले बुझ्छ बिलाउन मेरो आँसुको। कसले बुझ्छ बिलाउन मेरो आँसुको। जति शिक्षा दिनु भए छोरीले पाउँछिन्। जति शिक्षा दिनु भए छोरीले पाउँछिन्। सम्पत्ति दिनु भए रुँदै आउँछिन्। सम्पत्ति दिनु भए रुँदै आउँछिन्। सम्पत्ति दिनु भए रुँदै आउँछिन्। श्रीमान हिँड्छन् फेरि मोटर साइकल लिएर। श्रीमान हिँड्छन् फेरि मोटर साइकल लिएर। डिस्को जान्छन् केटीलाई साइड दिएर। डिस्को जान्छन् केटीलाई साइड दिएर। डिस्को जान्छन् केटीलाई साइड दिएर। राति आउँछन् ललबरिँदै चार खुट्टा टेकेर। राति आउँछन् ललबरिँदै चार खुट्टा टेकेर। दरबार जत्रो घर पनि झुप्रो देखेर। दरबार जत्रो घर पनि झुप्रो देखेर। दरबार जत्रो घर पनि झुप्रो देखेर। भन्छन् फेरि कराएर केलाई छस् र तैँले। भन्छन् फेरि कराएर केलाई छस् र तैँले। घरबाट निस्किएर गइहाल अहिले। घरबाट निस्किएर गइहाल अहिले। घरबाट निस्किएर गइहाल अहिले। चाहेका हामीले पाइहाल्यौँ अब।
मरे आमा कति मरे आमा, यतिखेर भएको छ देशमा ठुलो घाउ, यतिखेर भएको छ देशमा ठुलो घाउ। यता हेर कास्की जिल्ला रिबन त्यो गाउँमा, यता हेर कास्की जिल्ला रिबन त्यो गाउँमा, तेरा घर पुरिएछन् तेर्सो ठाउँमा, तेरा घर पुरिएछन् तेर्सो ठाउँमा। कोही थिए घरैमा कोही मेला पातमा, कोही थिए घरैमा कोही मेला पातमा, पापी पहिरो धन्नै आला मध्यरातमा, पापी पहिरो धन्नै आला मध्यरातमा। तराईमा डुबान हुने पहाडमा पहिरो, तराईमा डुबान हुने पहाडमा पहिरो, पर्यो हाम्रो दाजुभाइलाई चोट गहिरो, पर्यो हाम्रो दाजुभाइलाई चोट गहिरो। धन्नै पर ज्यान जोगाए सबैजना भागेर, धन्नै पर ज्यान जोगाए सबैजना भागेर, खानुपर्ने भयो बर सहयोग मागेर, खानुपर्ने भयो बर सहयोग मागेर।
यो घटना यहाँको होइन तराईतिरको, यो घटना जानिएन यो गीत मिलाउन, जानियो या जानिएन यो गीत मिलाउन, सुनिदिनु तराईको दुःख बिलाउन, सुनिदिनु तराईको दुःख बिलाउन, सुनिदिनु तराईको दुःख बिलाउन। छोराछोरीका आँखामा आँसु भए आँखामा, छोराछोरीका आँखामा आँसु भए आँखामा, कसैले नि नराखौ है तिनलाई पाखामा, कसैले नि नराखौ है तिनलाई पाखामा, कसैले नि नराखौ है तिनलाई पाखामा। कोही रुन्छन् कोर्कामा, कोही रुन्छन् काखामा, कोही रुन्छन् कोर्कामा, कोही रुन्छन् काखामा, देख्नेको नि आँसु खाली छैन आँखामा, देख्नेको नि आँसु खाली छैन आँखामा, देख्नेको नि आँसु खाली छैन आँखामा। कोही गएर राहत दिए हुन्थ्यो तराई पुगेर, कोही गएर राहत दिए हुन्थ्यो तराई पुगेर, बसी खानु छैन अरे तराई डुबेर, बसी खानु छैन अरे तराई डुबेर, बसी खानु छैन अरे तराई डुबेर। बस्ने ठाउँ छैन माइती सम्झी चेलीको मन रसायो, माइती सम्झी चेलीको मन रसायो। अझै माया गर परम्परीलाई, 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 अझै माया गर परम्परीलाई। कति राम्रो फुल फुल्यो बेलीको, कति राम्रो फुल फुल्यो
16। मट्टीखान युवा क्लब 10, एकाते युवा क्लब 16। 17-10, 11-17, 11-18, 12-18। मट्टीखान युवा क्लब 12, एकाते युवा क्लब 18। 13-18, 14-18, 14-18, 14-18। मट्टीखान युवा क्लब 14, एकाते 18। 15-18, 15-18। मट्टीखान युवा क्लब 15, एकाते युवा क्लब 18। 16-18, 16-18। मट्टीखान युवा क्लब 16, एकाते युवा क्लब 18। 19-16। एकाते युवा क्लब 19, मट्टीखान 16। 17-19, 17-19, 18-19। मट्टीखान 18, एकाते 19। 20-18, 20-18, 21-18, 21-18। एकाते युवा क्लब 21, मट्टीखान 18। 19-21, 19-21। 22-19। एकाते युवा क्लब 22, मट्टीखान युवा क्लब 19। 23-19, 20-23, 20-23।
24-23, 21-24, 21-24,
राजकुमार गुरुङज्यू। अनि त्यसै गरी
10-8,
भेषमारा।
4-6। मट्टीखान युवा क्लब 4, चौका क्लब 6।
त्यसै गरी प्रतिमा श्रेष्ठ सेउली बजार, प्रतिमा श्रेष्ठ प्रशंसा पत्र ग्रहणको लागि आइदिनु होला बहिनी प्रतिमा श्रेष्ठ सेउली बजार।
एकात्मक युवा क्लब 4, मट्टीखान 4।
अनिल भाइलाई म अनुरोध गर्छु। त्यसै गरी कृष्ण भुजेल सेउली बजार, कृष्ण भुजेल अनिललाई नै। त्यसै गरी कुश थापा चौका, कुश थापा। त्यसै गरी सूर्य पौडेल चौका भन्सारी।
टस हुन सक्ने
त्यसपछि सुइखोल सूर्य पौडेल शोभा खड्काईको छोरा, उहाँलाई पनि प्रशंसा पत्र ग्रहणको लागि म अनुरोध गर्छु। सूर्य पौडेल। त्यसै गरी विष्णुप्रसाद पोखरेल मट्टीखान चौका हाल फेदीखोला, उहाँलाई पनि भाइ खेमराज प्रशंसा पत्र।
9-4।
अर्जुन पोखरेल
अत्यन्त राम्रो प्रयास
नम्बर बाबुको छोरा। त्यसै गरी सन्तोष अधिकारी, भाइ राजेन्द्र अधिकारी, सन्तोष अधिकारीको प्रशंसा पत्र ग्रहणको लागि अनुरोध गर्छु राजेन्द्र अधिकारीज्यू।
10-4,
त्यसै गरी कुमार गुरुङ लड्डु चोक हाल लड्डु चोक पोखरा, कुमार गुरुङ।
5-10।
त्यसै गरी हरिप्रसाद सुवेदी भौसारा नैखु हाल पोखरा, हरि सरलाई म प्रशंसा पत्र ग्रहणको लागि अनुरोध गर्छु। देवान पौडेल तुलसी तल पोखरा। त्यसै गरी रामचन्द्र पौडेल चिलाउनी बाटी। त्यसै गरी पशुपति आडन जोयपाटन 17 पोखरा प्रशंसा पत्र बाँकेलाल चोक बुद्ध पोखरा। त्यसै गरी अक्षय इलेक्ट्रोनिक्स पृथ्वी चोक पोखरा, भुवन पोखरेल हो, अक्षय इलेक्ट्रोनिक्सको प्रशंसा पत्र ग्रहण गर्नुहोला।
12-6।
त्यसै गरी श्री भुवन पोखरेलज्यू।
13-6,
त्यसै गरी दिनभरि अत्यन्त खटिदिनु भयो गत वर्षको क्रममा,
14-6, 7-4,
गत वर्ष पनि यस वर्ष पनि श्री तारा पोखरेल मट्टीखान आठ पोखरा, उहाँलाई प्रशंसा पत्र ग्रहणको लागि म अनुरोध गर्दछु।
15-7। एकात्मक युवा क्लब 15,
अब
7।
यसपछि अब तिजबिच प्रतियोगिताको नतिजा म घोषणा गर्न गइरहेको छु।
फेवा टेलिभिजन किशन पौडेल भाइ, फेवा टेलिभिजन भाइ किशन पौडेल, उहाँलाई प्रशंसा पत्र ग्रहणको लागि म अनुरोध गर्दछु। भाइ किशन पौडेल फेवा टेलिभिजनबाट हाम्रो मिडिया पार्टनर फेवा टेलिभिजन ग्रहण गर्दै हुनुहुन्छ भाइ किशन पौडेल।
यो हाम्रो चाडपर्वहरूको कला र संस्कृतिलाई सम्वर्धन गर्नका निम्ति अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नेछ। म यो आशा अपेक्षा व्यक्त गर्न चाहन्छु। निश्चय नै यो निर्णायक गर्ने भन्ने कुरा अत्यन्त जटिल रहेको छ। यहाँ हामीले 7जना प्रतियोगीहरूबाट उहाँहरूको प्रस्तुतिको आधारमा निर्णय गरेका छौँ। प्रस्तुति हेर्दा लाग्छ सबै उत्तिकै छन्, तुलना गर्नका निम्ति अत्यन्त कठिन परेको छ। त्यसकारण हामीले प्रथम, द्वितीय, तृतीय र सान्त्वना गरी चारवटा समूहहरूलाई विजयी घोषणा गर्नेछौँ। यहाँहरूको यो प्रस्तुति अत्यन्त राम्रो छ। यहाँहरूले यहाँ विजयी हुने समूहहरूलाई पनि बधाई र विजयी नहुनुभएका समूहहरू पनि यहाँहरूको यो प्रस्तुतिलाई हामी अत्यन्त सम्मान व्यक्त गर्न चाहन्छौँ। र अन्त्यमा म विजयी समूहहरूको घोषणा गर्न गइरहेको छु। विजयी समूहहरूमध्ये सान्त्वना पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ चौकीस्वारा आमा समूह फेदीखोला। चौकीस्वारा आमा समूहलाई यो मञ्चमा आइदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु।
कहिले हो र पराई घर लाग्ने, व्रत मात्रै बस्ने र पोइ माग्ने। कहिले हो र पराई घर लाग्ने, व्रत मात्रै बस्ने र पोइ माग्ने। हेर न कस्तो छ काले, कस्तो ज्वाइँ साप खोज्दैछ आमाले। हेर न कस्तो छ काले, कस्तो ज्वाइँ साप खोज्दैछ आमाले। कस्तो ज्वाइँ साप खोज्दैछ आमाले।
हे व्रत बसे भनेर पैसा लान्छु भनी आँट्ने नि कोही चाहियो। व्रत बसे भनेर पैसा लान्छु भनी आँट्ने नि कोही चाहियो। कति राम्रो हौ त नि काले, यस्तै ज्वाइँ साप खोज्दैछ कति राम्रो हौ त नि काले, यस्तै ज्वाइँ साप खोज्दैछ यस्तै ज्वाइँ साप खोज्दैछ।
हे बल्लबती हरियो बलो, यति भसी दुईटैको काम चलो। बल्लबती हरियो बलो, यति भसी दुईटैको काम चलो। हेर न कस्तो छ काले, कस्तो ज्वाइँ साप खोज्दैछ आमाले। हेर न कस्तो छ काले, कस्तो ज्वाइँ साप खोज्दैछ आमाले। कस्तो ज्वाइँ साप खोज्दैछ आमाले।
हे पोरै बत्ती बलेको थियो हरियो, भन
ज्वाइँ साहब खोजेछ आमाले, कस्तो ज्वाइँ साहब खोजेछ आमाले।
प्रमुख अतिथिज्यूहरू, यस कार्यक्रमका सञ्चालिका भाइ, यस क्लबका भाइ, फेवा टेलिभिजनका भाइहरू, यस सुरक्षाकर्मी सरहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रम सकेको समापन गर्दछु। धन्यवाद।